भुन्टी र भूपेन्द्रको चोखो मायाभित्र कहिले भूपेन्द्रकी आमा भिलेन बन्छिन् त कहिले भूपेन्द्रका भाइ, कहिले आफ्नै भूपेन्द्रकी बहिनीसम्म पनि भिलेन बनिरहेकी छिन्। सदाबहार यिनीहरू दुईजनाको सम्बन्धभित्र फाटो ल्याउन एउटा न एउटा मान्छे आइ नै हाल्छ। तर यिनीहरूबाट बच्नको लागि भूपेन्द्रले अब के गर्नुपर्छ होला? र भूपेन्द्रले आफ्नो भाइलाई त घरबाट निकालिसकेका छन्, तर उसले अब कस्तो खालको कदम चाल्छन् होला भन्ने भने कसैलाई थाहा छैन, किनकि ऊ भूपेन्द्रको आफ्नै दुश्मनहरूसँग मिलेर भूपेन्द्र र भूपेन्द्रको सारा सम्पत्ति नै सखा पार्ने र आफ्नो अंशमा पाउने सारा सम्पत्ति बेचेर आमालाई 1.5 करोडदेखि लिएर 2 करोडसम्म मलाई पठाइदिनुस् र म यहाँ बिजनेस सुरु गर्छु सम्म भन्न भ्याइसकेका छन्। र ती पापी आमाले पनि हुन्छ छोरा, म बा आएपछि सल्लाह गरेर तँलाई सारा बन्दोबस्त मिलाइदिन्छु सम्म भनेर बोलिसकेकी छिन्। तर बाले भने यथार्थ कुरा थाहा पाइसकेका थिए। भीम पहिला जस्तो नभएर भीम धेरै परिवर्तन भइसकेको र आफ्नो दाइलाई सम्मान पनि गर्न छोडेका कुराहरू आफ्नी श्रीमतीलाई सुनाउँछन्, अर्थात् बालकुमारीलाई सुनाउँछन्। तर बालकुमारीले भने आँखाभरि आँसु बनाउँदै अब मेरो छोराको बिजोक हुने भयो र भुन्टी सहर गएपछि आफ्नो बुढालाई कब्जामा लिएर यो खालको हरकत गर्न यसलाई किन लाज लागेन सम्म भन्न भ्याउँछिन्। तर भुन्टीको दोष भने केही छैन। भुन्टी सदाबहार सबै परिवार मिलेर बसेको हेर्न चाहन्छन्, तर पापी सासूले भने बुहारीलाई नै नराम्रो किन सोचिरहेकी छिन्? बुहारीलाई छोरी जस्तै सम्मान गरेर माया गर्न किन नजानेकी होलिन् ती पापी सासूले? आफ्नी छोरीका विभिन्न खालका काण्ड मचिने बेला भइसकेको छ, तर सारा कुरा भुन्टीले सम्झाउँदासम्म पनि नलागेपछि भुन्टीले झापटसम्म हानेकी छिन्। तर झापट हान्दासम्म पनि भूमिकाले भने आफ्नी भाउजूलाई अझ नाना थरी भनिरहेकी हुन्छन्। यो सारा सम्पत्तिमा मेरो पनि अधिकार छ सम्म भ्याउँछिन्। छोरी मान्छेले आफ्नो घर कहाँ छ भन्ने कुरा त थाहा नहुने बेला हुँदा अब आफ्नै दाइको सम्पत्तिमाथि यहाँ मेरो हक लाग्छ भन्दै बस्न उचित भने मलाई लागेन। र तपाईहरूलाई के लाग्यो? र भूपेन्द्रले सारा कुरा सुनिसकेपछि भूपेन्द्रले कस्तो खालको प्रतिक्रिया दिए होला त आफ्नो बहिनीलाई, त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ।